सभ्यता हो भन्दा सभ्यता हो। किराँत र यायोखाले निरन्तर निरन्तर राख्दै आएका कुराहरूमा कसैको विमति छैन, किनभने किराँत राई यायोखाले तर्क र तथ्यहरूको आधारमा आफ्नो कुरा राख्दै आएको छ। त्यसमा न केपी शर्मा ओलीको विमति छ, न पुष्पकमल दाहाल प्रचण्डको विमति छ, न शेरबहादुर देउवाको विमति छ, न कसैको विमति छ। मलाई लाग्छ यहाँहरूको भावनाभन्दा पृथक हामी छैनौँ। यहाँहरूको जे भावना छ त्यो भावनाभन्दा हामी टाढा छैनौँ। स्वस्थ हिसाबले रचनात्मक खालको चाहिँ दबाब रहोस्, यो किराँत राई आयोगको राष्ट्रिय महाधिवेशनले आफ्ना फैसलाहरू गरोस्। हामी नजिकै छौँ, छलफलहरू हामीले क्रमिक रूपमा गर्दैछौँ। संसारभर किराँतीहरूको अलग्गै पहिचान छ। संसारको जुनसुकै कुनामा बसेका किन नहुन्, एउटा अलग्गै पहिचानका साथमा एउटा गौरवपूर्ण इतिहास र गाथाहरूलाई शिरमा राखेर आज किराँतीहरूले एउटा महत्त्वपूर्ण भूमिका खेलिराखेका छन्, खेल्दै आइराखेका छन्। यसरी हाम्रा पुर्खाहरूले, हाम्रा अग्रजहरूले खडा गरिदिएको विरासतमाथि उभिएर अनि हामी आफैले तयार गरेका फराकिला आधारहरूमाथि उभिएर हामी यति बेला बडा गौरव बोध गर्दै एउटा नयाँ युग निर्माण गर्ने सङ्कल्प बोकेर, नयाँ नेपाल निर्माण गर्ने सङ्कल्प बोकेर, नयाँ इतिहासको रचना गर्ने सङ्कल्प बोकेर हामी अगाडि बढिराखेका छौँ। र यस प्रकार भारी उत्साह बोकेर संविधान निर्माणको प्रक्रियामा संविधान सभामा किराँत समुदायबाट निर्वाचित भएर संविधान सभामा महत्त्वपूर्ण भूमिका एउटा सभासदको हैसियतमा प्रतिनिधिहरूले खेल्नु भएको छ, हामीले खेलेका छौँ। बाहिरबाट किराँत राई यायोखाले धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ। हामीले संविधान सम्झौतामा लेख्नु पर्यो, सहमतिमा लेख्नु पर्यो। त्यसकारण त्यहाँ कतिपय त्रुटिहरू हुन सक्दछन्। त्यहाँ हामीलाई लागे जस्तो, हामीले चाहे जस्तो कतिपय कुराहरू त्यहाँ छुटे होलान्, तर संविधान हाम्रै हातमा छ। त्यो संविधान जुनसुकै बखतमा, जुनसुकै बेला हामी त्यसलाई संशोधन गर्न सक्छौँ, त्यसलाई समृद्ध बनाउन सक्छौँ। आज त्यो हाम्रै हातमा छ। यसरी नयाँ संविधान बमोजिम देश यति बेला सङ्घीयतामा गइसकेको छ। हामी सङ्घीय प्रणालीमा रूपान्तरित भइसकेका छौँ र यति बेला देश सङ्घीय प्रणाली अन्तर्गत तीनटा तहमा सरकार निर्माण गरेर समग्र विकास र समृद्धिको एजेन्डामा केन्द्रित भएर समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्य प्राप्ति गर्ने ध्येयका साथमा आज तीनटा तहका सरकारहरू उभिराखेका छन् र जनताहरूको भावनासँग, चाहनासँग, आकाङ्क्षासँग जोडिएर एउटा फराकिलो मार्ग तय गरेर सम्पूर्णलाई त्यस मार्गमा सरिक गराएर एउटा समृद्ध नेपाल र सुखी नेपालीको चाहना प्राप्त गर्ने अभियानमा हामी सरिक भइसकेका छौँ। किराँत र यायोखाले निरन्तर निरन्तर राख्दै आएका कुराहरूमा कसैको विमति छैन, किनभने किराँत राई यायोखाले तर्क र तथ्यहरूको आधारमा आफ्नो कुरा राख्दै आएको छ। त्यसमा न केपी शर्मा ओलीको विमति छ, न पुष्पकमल दाहाल प्रचण्डको विमति छ, न शेरबहादुर देउवाको विमति छ, न कसैको विमति छ। किराँत जात हो कि सभ्यता हो भन्दा सभ्यता हो। यो कहीँबाट आयातित गरिएको हो कि त्यही नै उत्पत्ति भएको हो? काहीँ कसैको विमति छैन। किराँत राई यायोखाले अनि यहाँहरू सम्पूर्णले अनि वक्ताहरूले जुन मात्रामा बडा जोडका साथमा आफ्ना कुरा राख्नुभयो, त्यसमा विमति गर्नुपर्ने कुनै यस्तो कारण छैन। त्यस प्रकार अहिले सरकारले पहल गरिराखेको छ। मलाई लाग्छ यहाँहरूको भावनाभन्दा पृथक हामी छैनौँ। यहाँहरूको जे भावना छ त्यो भावनाभन्दा हामी टाढा छैनौँ। कतिपय सार्वजनिक मिडियाहरूमा छापाहरूमा आइराखेको छ कि प्रदेश नम्बर 1 को राजधानी नामको बारेमा यस देशका ठुला पार्टीहरूको त्यसका शीर्ष नेताहरूको बीचमा सहमति बनिसक्यो रे, त्यसको निर्देशन आइसक्यो रे भनेर मलाई केही मिडियाका साथीहरूले सोध्नु भएको थियो। मैले भने यो सरासर गलत कुरा हो। सायद यो आजको नेप्सङमा मेरो एउटा इन्टरभ्यू छ, मेरो अन्तर्वार्ता छ, त्यो सबैले हेर्नुहोला। मैले त्यहाँ पनि प्रष्ट आफ्ना कुराहरू मैले राखेको छु। त्यो गलत कुरा हो, झुट कुरा हो, त्यस्तो हुन सक्दैन। यो नितान्त प्रदेश सभाको आफ्नो अधिकार क्षेत्रको कुरा हो। त्यो अधिकार क्षेत्रलाई किच्ने मिच्ने वा त्यस प्रकारले काहीँ कतैबाट निर्देशन गर्ने, काहीँ कतै न संवैधानिक न काहीँ नीतिगत त्यस्तो ठाउँ छैन, आधार छैन। छलफल हुन सक्छ, परामर्श हुन सक्छ। मैले सबै नेताहरूसँग छलफल गरेको छु, परामर्श गरेको छु। मैले सम्माननीय प्रधानमन्त्रीज्यूसँग पटक पटक मैले छलफल गरेको छु। मैले पुष्पकमल दाहाल प्रचण्डसँग मैले छलफल गरेको छु। मैले नेपाली कङ्ग्रेसका नेताहरूसँग छलफल गरेको छु। हामीले छलफल गरिराखेका छौँ, तर काहीँ कतैबाट निर्देशन हुने कुरा अनि त्यसलाई मान्नुपर्ने कुरा, लागू गर्नुपर्ने कुरा त्यो हुन सक्दैन। त्यसैले यस देशको संवेदनशीलताको आधारमा, यस देशका जनताहरूको भावनाको आधारमा सबै कुरालाई हेक्का राखेर, ख्याल राखेर हामी राजधानीको कुरा पनि टुङ्ग्याउनेछौँ, नामको विषय पनि हामी त्यस प्रकार टुङ्ग्याउनेछौँ। यहाँहरूमा त्यो धैर्यता पनि रहोस्, खबरदारी रहोस्, स्वस्थ हिसाबले रचनात्मक खालको चाहिँ दबाब रहोस्। यो किराँत राई आयोगको राष्ट्रिय महाधिवेशनले आफ्ना फैसलाहरू गरोस्। हामी नजिकै छौँ, छलफलहरू हामीले क्रमिक रूपमा गर्दैछौँ।